कति करोड रुपियाँ खर्च गर्नुहुन्छ यो पटक चुनावमा?
मभन्दा बढी पैसावाला मान्छे नै उम्मेदवार पनि हुन सक्छ त्यो क्षेत्रमा।
चुनावी महासंग्राम।
अनि मलाई भन्छन् डाक्टर साहबले त पैसा कति खर्च गर्नुहुन्छ, बापरे, पैसै ओछ्याइदिन्छन् पहिले भन्छन्। र पैसा बाँडेर कसैले मत माग्छ भने त्यसको पैसा पनि खाइदिनु होला र त्यसलाई मत पनि नदिनु होला।
प्रमुख प्रतिपक्षी दल भनेर नेपाली कङ्ग्रेसले जहिले विरोध गरिरह्यो नि त तपाईँको।
त्यो उहाँहरूको धर्म हो। यही राम्रो हो भनिदियो भने त उहाँहरू फेरि उहाँहरूको त दोकानै बन्द हुन्छ। दोकान बन्द त हुनु भएन नि।
जोसुकैले करप्सनमा अगाडि बढ्यो भने त्यस्ताहरूलाई तपाईँ के गर्नुहुन्छ?
कानुनी प्रक्रियामा, कारबाहीको प्रक्रियामा लानलाई लान्छु, पक्कै लान्छु।
लानुहुन्छ जस्तो सुकै व्यक्ति भए पनि।
मेरो छोरै भए पनि लान्छु।
आदरणीय दर्शकवृन्द नमस्कार, म कार्यक्रम प्रस्तोता सोनु कुमार दास यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, फेरि पनि चुनावी महासङ्ग्रामको तेस्रो श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। आज हामीसँग हाम्रो स्टुडियोमा को हुनुहुन्छ भन्ने विषयमा हामी यहाँलाई जानकारी गराइरहँदाखेरि नेपालमा प्रायः जसो मैले यहाँलाई जानकारी गराउन चाहन्छु, हाम्रा मोरङको क्षेत्र नम्बर 2 का एकजना प्रत्यक्षतर्फका उम्मेदवार हुनुहुन्छ हाम्रा साथमा। नेपालमा प्रायः जसो विभिन्न किसिमले अगाडि बढिरहँदाखेरि, काम गरिरहँदाखेरि एकजना उनको नाम पनि मिडियामा नआएको होइन। तर आज हामी उहाँसँग उहाँमाथि लागेका केही आरोप, उहाँले गर्दै गरेको काम र अब जुन क्षेत्रबाट उहाँ निर्वाचित अर्थात् जुन क्षेत्रबाट उहाँ चाहिँ उठ्न जाँदै हुनुहुन्छ त्यो क्षेत्रको अवस्था के छ, त्यो क्षेत्रमा उहाँको राजनीतिक दलले अर्थात् उहाँले अब आउने दिनमा के गर्ने र हिजोको दिनमा के गर्नुभयो, यी विषयमा आज हामी कुराकानी गर्न बसेका छौँ। हाम्रा साथमा हुनुहुन्छ मोरङको रङ्गेली नगरपालिकाका पूर्व मेयर र यससँगै नेकपा एमाले पार्टीबाट केन्द्रीय सदस्य र मोरङ क्षेत्र नम्बर 2 का उम्मेदवार समेत रहनुभएका दिलिप अग्रवाल अर्थात् दिलिप बगडिया भनेर हामी चिनिरहेका छौँ। हामी उहाँसँग कुराकानी गर्नेछौँ, उहाँमाथि लागेका विभिन्न आरोपहरूको विषयमा उहाँसँग हामी बुझ्ने प्रयास गर्नेछौँ। के साँच्चीकै दिलिप बगडियाले नगरपालिका विकास गरेन? के साँच्चीकै दिलिप बगडियाले काम गरिरहँदाखेरि कतै अनियमितता गरे वा गरेनन्? यो विषयमा आज हामी छलफल र कुराकानी पनि गर्नेछौँ र यो देशको पछिल्लो अवस्था, जेनेरेसन जेडको आन्दोलन पछिको अवस्थामा नेकपा एमाले यसै गरी रङ्गेली नगरपालिकाको अवस्था कस्तो रह्यो, कसरी अगाडि बढ्नु पर्यो, कसरी जोत्नु पर्यो त्यो सामना, यी विषयमा हामी सेरोफेरोमा बसेर कुराकानी गर्छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ रङ्गेली नगरपालिकाका पूर्व मेयर, यससँगै मोरङ क्षेत्र नम्बर 2 का उम्मेदवार समेत रहनुभएका दिलिप अग्रवाल, दिलिप बगडियाज्यूलाई। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, सन्चै हुनुहुन्छ?
धन्यवाद। राम्रो
क्षेत्र दौडा भइरहेछ होला अहिले गर्नुभएको त राजीनामा कति कति दिनुभयो होला यहाँले?
सुरु गरेका छौँ। 4 गते
4 गते दिइसक्नु। राजीनामा दिइरहँदाखेरि अलिकति मनमा अलिकति माया, थोरै अझै नदिएको भए हुन्थ्यो, पुरै कार्यकाल चलाएको भए हुन्थ्यो, मनमा लाग्यो अलिकति
राजीनामा, पदबाट राजीनामा दिँदा अझै गर्न पाए हुन्थ्यो भन्ने कुरा भन्दा पनि जनताहरूसँग प्रत्यक्ष जोडिएर काम गर्दै जाँदा ती कर्मचारी, त्यहाँका जनप्रतिनिधि, त्यहाँका नागरिक समाजहरूबाट मन चिसो, मन भारी भएको त थियो नि, भावुक भएको थियो।
भएको थियो। थोरै अझै अगाडि बढेको भए नागरिकहरूले थोरै अझै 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 बस्नुपर्छ है दिलीपजी भनेर भन्दै हुनुहुन्थ्यो होला।
उहाँहरूको धेरै चासो के थियो भने 5 नम्बरबाट उठिदिएको भए हुन्थ्यो भन्ने उहाँहरूको भावना थियो।
त्यो त पहिलादेखि नै तपाईँहरूको प्लानिङ पनि थियो, हामी सुन्दै थियौँ मोरङको क्षेत्र नम्बर 5बाट दिलिप बगडिया उठ्नु नै हुनेछ भनेर, क्षेत्रमा पकड पनि राम्रै बनाएका थिए भनेर, तर 5 त छोड्नुभयो तपाईँले।
5 नम्बर छोड्नु भन्दाखेरि पनि मैले 5 नम्बर क्षेत्रमा आफ्नो अगाडिका दिनहरूको राजनीतिक क्षेत्रलाई बनाएर मैले अगाडि बढेको थिएन। पार्टीले पनि आफूलाई क्षेत्रको जिम्मेवारी दिँदाखेरि, कार्यक्षेत्र बनाउन दिँदाखेरि मेरो कार्यक्षेत्र 2 नम्बरतिर बढी पार्टीको पनि जोर थियो र मैले जनताहरूको भावना र 2 नम्बर क्षेत्रमा हाम्रो क्षेत्रको बनोट ठुलो छ, क्षेत्र ठुलो छ, त्यसमा मैले काम गर्दै जाँदा त्यहाँ दुई किसिमका नागरिक छन्, सचेत नागरिक पनि छन्, अलिक अशिक्षित नागरिक पनि छन्, तल पिछडिएका, धेरै पिछडिएको ठाउँहरू पनि छ। त्यसैले त्यहाँ काम गर्नुपर्छ भन्ने। अब आज रङ्गेली नगरपालिका त हामीले बनायौँ। रङ्गेली नगरपालिका बनाउँदै जाँदाखेरि मैले काम गर्दै जाँदा क्षेत्रमा पनि मैले काम हेरेँ। मैले लगभग 29
2 कि 5मा? 2मा।
दुईमा मैले 29 वटामा यसो सबै कुराहरू बुझेको छु। त्यहाँ हामी जस्तो मान्छेको खाँचो छ जस्तो मलाई फिल भएको थियो, मलाई पनि फिल भएको थियो। र लगभग मेरो टिकट फाइनल हुनुभन्दा अगाडि क्षेत्रभरिका 29 वटाका मान्छेको, हाम्रो पार्टीका साथी होस्, अन्य पार्टीका होस्, विभिन्न समुदाय होस्, सामाजिक संस्था मान्छे होस्, बगडिया आए हाम्रो क्षेत्रमा राम्रो हुन्छ कि भन्ने भावना पनि मैले बुझेको थिएँ।
मैले तपाईँको एउटा शब्द सापट्टि लिएँ अहिले नै।
त्यो बुझ्दा बुझ्दै
मैले शब्द सापट्टि लिएर के भन्न चाहन्छु, त्यो क्षेत्रमा मेरो आवश्यकता थियो भनेर तपाईँले यसरी भनिरहँदाखेरि यो तपाईँको घमण्ड हो कि आत्मविश्वास हो?
यो राजनीतिकमा घमण्ड गर्ने मान्छे कहिले अगाडि बढ्न सक्दैन। राजनीतिकमा जनताहरूको कुरा सुन्ने, राम्रो कुरा पनि सुन्ने, नराम्रो कुरा पनि सुन्ने, सबैका कुरा सुन्ने, सबै दलका मान्छेको कुरा सुन्ने, सबै सेक्टरको कुरा सुन्ने, राम्रा कुरा त्यहाँबाट छानेर लिएर अगाडि बढ्नुपर्छ भन्ने सोचेको छु। म घमण्ड गरेर के गर्ने?
म अब क्रमशः धेरै कुरा तपाईँसँग कुरा गर्नु छ आज। क्षेत्रको कुरा गर्नु छ, पार्टीको पनि कुरा गर्नु छ, देशको अवस्थाको विषयमा पनि बुझ्नु छ। म सर्वप्रथम लाग्छु तपाईँको क्षेत्रको राजनीतिक पृष्ठभूमितर्फ। तपाईँको क्षेत्र अर्थात् कुनै समय नेपाली कङ्ग्रेसको गढ मानिएको क्षेत्र हो। गिरिजा बाबु उठ्नुभएको क्षेत्र पनि क्षेत्र नम्बर 2 लाई विशेष गरी हामी चिन्छौँ। वीरेन्द्र रिजाल, सुजाता कोइराला उठ्नुभयो त्यहाँबाट, ऋषिकेश पोखरेल पनि। तपाईँमाथि एउटा आरोप छ, तपाईँले ऋषिकेश पोखरेललाई बाइपास गरेर अगाडि बढ्नुभयो। ऋषिकेश पोखरेलले त्यो क्षेत्रमा उठ्नुपर्ने थियो, तपाईँले आफ्नो शक्तिको दुरुपयोग गरेर टिकट ल्याउनु भयो र ऋषिकेश पोखरेललाई टिकट दिनु भएन। यसप्रति तपाईँको धारणा के छ?
शक्तिको दुरुपयोग भन्नुहुन्छ भने ऋषिकेश पोखरेल मेरो आदरणीय नेता हुनुहुन्छ। उहाँ 40 देखि 50 वर्षदेखि त्यो पार्टीमा निरन्तर लागिरहनु भएको व्यक्ति हो। अनि मैले उहाँलाई बाइपास गरेर शक्तिको दुरुपयोग भन्नुहुन्छ भने म नेकपा भएदेखि एमाले पार्टी जोइन गरेको छु। मेरो 4-5 वर्ष भर्खर त्यो पार्टीमा आबद्ध भएको छु। त्यो पार्टीमा रहेर म काम गर्न पाएको छु। मेरो शक्ति कति होला उहाँलाई बाइपास गर्ने, त्यो सहजै तपाईँले पनि अनुमान लगाउन सक्नुहुन्छ।
टिकट वितरण गर्ने बखतमा, टिकट वितरण गर्ने समयमा नेकपा एमालेकै एकजना वरिष्ठ नेताले के भन्नुभयो भने, यो दिलीप बगडिया भन्ने मान्छे 6-7 वर्ष भएन नेकपा एमालेमा आएको, यो 5-7 वर्ष अझै बस्यो भने त मोरङलाई सर्लक्क खाएर चाहिँ पार्टीको शीर्ष दलको नेता उही बन्ने छ भनेर पनि कुराहरू गर्नुभयो। तपाईँप्रति त्यति राजनीतिक चासो भएर, ज्ञान भएर कि साँच्चीमा अबको आउने 5-7 वर्ष 10 वर्षभित्रमा पार्टीको शीर्ष ठाउँमा पुग्ने मोरङको सबै नेताहरूलाई क्लियर गरेर
मैले के भन्नु, केही साथीहरूको मनमा केही भावना हुन सक्छ। जसरी रङ्गेली नगरपालिका दुईचोटि मात्रै उठ्न पाउने, पहिलो कार्यकाल अल्पमतमा थिएँ, दोस्रो कार्यकालमा पूर्ण बहुमत लिएर आएँ। त्यहाँ काम गरेको हिसाबले, आज रङ्गेलीमा नगरपालिकामा काम गरेको हिसाबले म त घमण्डको कुरा होइन, पालिकाको नियम जतिचोटि उठ्ने भए पनि त्यहाँको जनताले त मलाई पक्कै छोड्ने थिएन। त्यो हिसाबले पनि क्षेत्रमा यदि मैले त्यही रङ्गेलीको हिसाबले त्यो क्षेत्रमा काम गरेँ भने क्षेत्रका जनताले पनि यसलाई नछोड्ने रहेछ। पहिले त पालिका क्याप्चर गरौँ, अब क्षेत्रै क्याप्चर गर्छ कि भन्ने काहीँ कसैलाई पर्न
सकेको पनि छ।
सक्छ होला। त्यसमा मैले के गर्ने,
तपाईँकै राजनीतिक दलका नेताहरूले दिलीप बगडिया नउठेको भए हुन्थ्यो,
त्यो केही सीमित व्यक्तिमा हुन सक्छ त्यस्तो कुरा, तर आम जनता, आम नागरिक, आम पार्टीका साथीहरूमा त्यस्तो भावना छैन।
अरू चाहनुहुन्छ दिलीप बगडिया उठोस् भनेर।
विकास गर्ने मान्छे हो यो मान्छे आए हुन्छ। दिलीप बगडिया व्यक्तिभन्दा पनि काम गर्ने शैली, काम गर्ने समय दिने, जनतामा गएर भिजेर, फिल्डमा गएर भिजेर काम गर्ने क्षमतालाई खोजेको हो मान्छेले।
तपाईँलाई कट्टरवादी नेता भनेर पनि चिनिन्छ कि नेकपा एमाले पार्टीमा लाग्नुभयो, एमालेका कार्यकर्ता, एमालेको क्षेत्र, एमालेका ठाउँ, एमालेसँग सङ्गठित भएका व्यक्तिहरूलाई मात्रै तपाईँहरूले चाहिँ सहयोग गर्नुभयो, त्यो ठाउँ विकास गर्नुभयो। रङ्गेलीमा नेपाली कङ्ग्रेस, जसपा, रासपा जुन ठाउँ छ जहाँ पकड बनाउने प्रयासमा छन् वा छन्, त्यहाँ तपाईँले विकास गर्नु भएन भन्ने तपाईँले त्यो आरोप छ।
म एउटा कुरा भन्न के चाहन्छु भने बाटो बनाउँदा काङ्ग्रेसको घर अगाडि बाटो नबनाउने, एमालेको घरको अगाडि चाहिँ बाटो बनाउने, के बाटो छोड्दै हिँडेको छु? के अस्पताल बनाउँदा त्यहाँ अस्पतालमा मात्रै एमालेका मान्छे गएर ट्रिटमेन्ट गर्ने गर्दछन्? कृषि बजार बनाएको छु दोवानामा, के एमालेका मात्रै दोकान थपिएका छन्, त्यहाँ एमाले मात्रै बजारमा जान्छन्? त्यसो हुँदैन, त्यसो हुँदैन। आर्यघाट बनाएका छौँ हामी, होइन?
तर तपाईँको पालिकामा, तपाईँले जुन पालिकामा बस्नुभयो, प्रमुख प्रतिपक्षी दल भनेर नेपाली कङ्ग्रेसले जहिले विरोध गरिरह्यो नि त तपाईँको।
त्यो उहाँहरूको धर्म हो। उहाँले मैले गरेको काम सबै राम्रो, यही राम्रो भनिदियो भने त उहाँहरू फेरि उहाँहरूको त दोकानै बन्द हुन्छ। दोकान बन्द त हुनु भएन नि।
तपाईँले यति भनिरहँदाखेरि उहाँहरूले आफ्नो इन्ट्रेस्टको लागि मात्रै आन्दोलन गरे, आफ्नो इन्ट्रेस्टको लागि मात्रै काम गरे।
त्यो पनि म भन्दिनँ, उहाँहरूले सोच्ने कुरा हो हामी के का लागि आन्दोलन गर्छौँ। जनताले राम्ररी बुझिरहेका छ उनीहरूले गरेको विरोध किन गर्दैछन् र उहाँहरू पनि राम्ररी बुझ्दै हुनुहुन्छ किन गर्दैछन्। उहाँहरूको कुरामाथि म टिप्पणी गर्न चाहन्न।
रङ्गेली नगरपालिकाको मुख्य सडकमा पिच गर्नुभयो, कस्तो राम्रो गार्डन लगाइदिनु भएको छ। रङ्गेलीका यस्ता थुप्रै ठाउँ छन् जहाँ अहिले पनि पिच भएको छैन, ग्राभेल भएको छैन, अझै पनि कलभर्ट चाहिन्छ भनेर भनिएको छ। मनमा कहिले भन्दैन अझै पनि म बसेर बरु त्यो कलभर्ट, त्यो सडक, त्यो पिच गरिदिएको भए, त्यो ग्राभेल गरिदिएको भए अनि बरु म अर्को कार्यकालमा चाहिँ क्षेत्र नम्बर 2 मा जान्थेँ।
यस्तो छ, मेरो दुई कार्यकालको अवधिमा मैले टार्गेट लिएको थिएँ। 10 वर्षको अवधि छ। 10 वर्षको अवधिमा 10-2 काम गरेको भए, 10-4 काम गरेको भए 10 वर्षको काम गर्थेँ होला। मैले बिहान 7 बजेदेखि बेलुका राति 8 बजेसम्म काम गरेर 10 वर्षमा कम्तीमा पनि मैले 16, 17, 18 वर्षको काम मैले भ्याइदिएको छु। र मलाई लाग्छ मैले पाएको अवधिमा गरेको कामबाट मलाई सन्तुष्टि छ, मेरा नागरिकहरूलाई पनि धेरै सन्तुष्टि छ। विकास कहिले पनि पूर्ति हुन सक्दैन। रह्यो बाँकी रहेका कलभर्ट, बाँकी रहेका ठाउँका पिचहरू, हाम्रो मेयर साहब अहिले हुनुहुन्छ त, निमित्त मेयर हुनुभएको छ, अहिले अझै बजेट चलाउन पाउनुहुन्छ, मसँग सल्लाह सुझाव त लिइराख्नुहुन्छ र ती बाँकी रहेका कामलाई पनि पुरा गर्छन्। र अर्को मेयर आउँदा पनि म अहिले जनप्रतिनिधि रूपमा जान खोज्दैछु, निर्वाचित हुन खोज्दैछु। जनताले निर्वाचित गर्छ गर्दैन त्यो पछिको कुरा हो, पक्कै पनि विश्वास छ निर्वाचित गराउँछन् होला, काँधमा जिम्मेवारी दिन्छन् होला। जिम्मेवारी पाए पनि मैले स्थानीय निकायमा सकभर मेयर हाम्रै पार्टीको आउला, आएन भने कुनै पार्टीको पनि मेयर आयो भने मेयरसँग मैले सहकार्य गरेर काम अगाडि बढाउनै पर्छ जनताको। त्यो मेयर आउने मेयर पनि हाम्रो जनताको कामै गर्न आएको हुन्छ, कुनै पार्टीबाट होस्। र म पनि जनप्रतिनिधि रूपको रूपमा सङ्घीय सांसद भएँ भने म जनताकै काम गर्न आएको।
मोरङ क्षेत्र नम्बर 5 मा नेकपा एमाले तर्फबाट अहिले उठ्नुभएको उम्मेदवार र मोरङ क्षेत्र नम्बर 2 बाट उठ्नुभएको उम्मेदवार बीच 36 को आँकडा छ भनेर पनि भन्छ कि
मोरङ क्षेत्र नम्बर
नेकपा एमाले पार्टीको तर्फबाटको उम्मेदवार र तपाईँसँगको 36 को आँकडा छ अहिले, किनभने उहाँलाई तपाईँहरूले त्यहाँ नउठेको भए मेयरको पदसम्म तपाईँ लिन सक्नुहुन्थ्यो भन्ने कुरा कतै चर्चा चलेको थियो।
उम्मेदवार
यस विषयमा तपाईँको धारणा के छ?
मैले बुझिनँ सोनुजी फेरि।
मैले क्षेत्र नम्बर 5 बाट उठ्नुभएको नेकपा एमाले तर्फका उम्मेदवार जो हुनुहुन्छ नि अहिले र तपाईँसँग चाहिँ कोलाबोरेसन छैन, मिल्नु भएको छैन, फुट छ भन्ने कुराहरू सुन्दैछौँ हामी, के छ यो विषयमा?
त्यो पक्कै पनि म नामै भनिदिन्छु, भाइ मेरो हुनुहुन्छ मनोज अग्रवाल है। उहाँले मन गर्नुभयो म अब दाई सङ्घीय सांसदमा उठ्छु है, सङ्घीय सांसदमा उठ्छु, टिकट पाएँ भने सङ्घीय सांसद, अब म एउटा फिल्ड रोज्छु, मेयरमा हेडाक छ, बरु म मेयर छोडेर म अब सङ्घीय सांसद यसमा
तर तपाईँले त मेयर दिन्छु भनेर भन्नुभएको थियो नि, तपाईँ मेयरमा उठ्दा तपाईँ जित्नुहुन्छ भनेर भन्नुभएको थियो
म मेयरमा दिन्छु भन्ने मान्छे व्यक्ति म को हो? म फलाना व्यक्ति तोकेर कसलाई मेयर दिन सक्छु र?
मनोज अग्रवाललाई।
कसैलाई पनि दिन सक्दिनँ। हाम्रो मेयरको प्रत्याशी त्यो रङ्गेलीको लागि फिट को हुन्छ भन्ने कुरा र पार्टीले कसलाई दिन्छ त्यो भन्ने कुरा अहिले कसरी भन्न सकिन्छ? समय आएपछि पार्टीले निर्धारण गर्ने कुरा हो। र त्यहाँको जनताको मागलाई सम्बोधन गर्न सक्ने खालको मान्छे हाम्रो खोजीमा छ, हाम्रै पार्टीमा खोजीमा छ। त्यो मनोज अग्रवाल पनि पर्न सक्नुहुन्थ्यो होला, त्यसमा ठुलो कुरो छैन। तर को पर्छ भन्ने कुरा मैले तोकेर तोकिने होइन, त्यो त पार्टीको नीतिगत निर्णय हुन्छ, पार्टीको निर्णयबाट तोकिने मान्छे हुन्छ।
एउटा क्षेत्र नम्बर 2 को नागरिकहरूको ठुलो गुनासो छ, त्यो क्षेत्रबाट जो जितेर जानुहुन्छ नि, ठाउँ पाउनुहुन्छ, फर्केर आउनुहुन्न कि, भोट माग्नुहुन्छ, पीडा सुनिदिनुहुन्न कि, समस्या हुन्छ, डुबान हुन्छ, किसान हुन्छ, तर उनीहरूको समस्या बुझेर फर्केर आइदिनुहुन्न कि, चाहे त्यो ऋषिकेश पोखरेल होस् वा यसभन्दा अगाडिका अरू कुनै सांसद होस्। तपाईँ पनि त त्यस्तै गर्नुहुन्छ नि।
म यसबारेमा केही भन्न चाहन्छु। त्यो क्षेत्र नम्बर 2 भाग्यमानी मानौँ कि के मानौँ मलाई थाहा छैन। क्षेत्र नम्बर 2बाट गिरिजा प्रसाद कोइराला प्राइम मिनिस्टर पनि हुनुभयो, दुईचोटि वा तीनचोटि प्राइम मिनिस्टर हुनुभयो, त्यहीँबाट हुनुभयो। आमोद प्रसाद उपाध्याय शिक्षा मन्त्री पनि हुनुभयो, त्यहीँबाट हुनुभयो। मिनेन दाई पनि
रक्षा मन्त्री हुनुभयो,
डाक्टर साहब मन्त्री हुनुभयो, त्यहीँबाट हुनुभयो। हाम्रो लेखा समितिको सभापति पनि त्यहीँबाट हुनुभयो, मन्त्री सरह नै हुन्छ लेखा समितिको सभापति। उहाँहरूको जिम्मेवारी यसरी माथि गयो। तल भुइँका मान्छे वास्तवमा गाह्रो भएको छ भुइँका मान्छेहरूलाई।
स्वीकार्नुहुन्छ, फिल हुन्छ यो गाह्रो।
भुइँका मान्छेले यो कुरा फिल गरेको छ, यो कुरा भावना जनताको छ, मैले बुझेको छु। त्यो कमी म पक्कै पनि 2 नम्बर क्षेत्रका नागरिकलाई, त्यहाँका जनतालाई फिल हुनबाट वञ्चित गर्छु, किनभने त्यो कुरा पहिलो प्राथमिकतामा राखेर हिँड्नुपर्छ। मैले
त्यो त यस्तो भयो नि त नि दिलीपजी, चुनाव हुनुभन्दा अगाडि जुन 100 आश्वासन दिन्छ तपाईँको, त्यो 100 आश्वासनमा एउटा आश्वासन यो होला कि
आश्वासन के का लागि दिइन्छ भने एकचोटि कसै गरी मान्य भइहालौँ, त्यसपछि त जे जे छ सबै दुनियाँ मेरै हो, त्यसपछि दोहोऱ्याएर त हुनै छैन, केही गर्नै छैन भन्ने कुरा मान्छेका लागि आश्वासन हो। झुक्याएर झुट बोलेर आश्वासन दिएर एकचोटि हुन सकिन्छ होला, तर जनताको मनमा मान्य बन्न सकिन्छ होला, जनताको मनको मान्य बन्न सकिँदैन।
किसानको पीडा थाहा छ तपाईँलाई, तपाईँको क्षेत्रको?
म आफै किसानी गरेर आएको मान्छे हुँ।
तर त्यहाँको पीडा हेर्नुहोस् त, अझै पनि उनीहरू रोइ कराइ पर्नुपर्ने अवस्थाहरू छ।
यस्तो छ,
घरमा धान, चामल, गेहूँ, उखु कुनै पनि सामान लिनलाई, कुनै पनि सामानको उत्पादन गर्नलाई बजार भाउ पाइरहेको अवस्थाहरू छैन। त्यो तपाईँहरूलाई लाग्दैन यो दलाल, यो बिचमा आएका व्यक्तिहरू जसले चाहिँ यो किसानहरूलाई पीडा दिइरहेको छ, त्यसलाई क्रस चेक गर्नुपर्छ, तिनीहरूलाई भगाउनुपर्छ, खेदाउनुपर्छ त्यस्ता व्यक्तिहरूलाई?
मलाई उखुमा अलिकति थाहा भएको छ, मिलवाला र उखुवालाको झमेला चल्छ। सरकारले रेट निर्धारण गर्छन्, त्यो सरकारले रेट निर्धारण गर्दा किसानको पीडा बुझेर गर्नुपर्छ। र तपाईँले उठाउनुभयो एउटा कुरा, हाम्रो क्षेत्रमा धान जोन पनि छ। 6 number, 7 number, 8 number, 9 number, 10 number वार्डमा धान जोन छ। त्यहाँ धान जोनमा पनि केही किसानहरूलाई हामीले हेर्नुपर्ने अवस्था हुन्छ। कुनै ठाउँमा माछा जोन छ। किसानहरूको कुरामा सबभन्दा पहिले त विद्युतीकरण किसानहरूलाई त्यो भाउभन्दा पनि मार्केटमा भाउ त पाइहाल्छ किसानले, कसै
बिचमा आउँछ नि त नि त्यो दलालहरू जसले चाहिँ
होइन, त्यो दलालभन्दा पनि अहिले किसानहरूलाई डाइरेक्ट किसानहरूले मार्दै गरेको धान खेतबाटै उठाइदिने अवस्था आइसकेको छ।
आइसकेको छ।
त्यो अवस्था छैन। जुन कुरा अब तपाईँ सोच्दै हुन्छ, एउटा उखुमा प्रब्लम हुनसक्छ, उखु मिल लानुपर्छ बेच्नलाई, त्यसको पेमेन्ट ढिलो चाँडो आउँछ। होइन भने अहिले त धान तोरी या गेहूँ जे छ त्यो त किसानहरूले मार्दा मार्दै त्यहीँबाट थ्रेसरबाटै उठाएर ट्र्याक्टरै त्यहीँ लगाएर लगिदिने अवस्था बनेको छ। मैले रङ्गेलीमा त्यस्तै हेरेको छु।
तर
विद्युतीकरणको समस्या चाहिँ छ, किसानै किसान भएको ठाउँ विद्युतीकरणको समस्या चाहिँ छ किसानलाई। त्यो विद्युतीकरण भइदिए किसानहरूले 2 बाली 3 बाली। अर्को कुरा, किसानहरूलाई मैले रङ्गेली नगरपालिकामा एउटा नमुना रूपमा सीमा बाँध बनाएको छु। धेरै ठुलो कुरो छैन, 2-3 करोड, 3 करोड, 4 करोडको लागतमा बन्ने त्यस्ता खोलाहरू, त्यस क्षेत्रमा पानी उकाल्ने खोलाहरू धेरै छन्। त्यस्ता योजनाहरू इम्प्लिमेन्ट गराउन सक्नुपर्छ। किसानलाई पानी निःशुल्क, बिजुली पनि नलगाइकन त्यस्ता कुराहरू खोज गर्नुपर्छ। मैले खोजेको छु, खोज्छु पनि। र त्यस्ता योजनाहरू 8-10वटा गेटहरू त्यस्ता क्यानलहरू बनाउन पाए, किसानहरूलाई बाह्रै महिना पानी उपलब्ध गराउन सके त्यो ठुलो उपलब्धि हुन्थ्यो किसानहरूको लागि।
तर यस विषयमा हामी कुरा गरिरहँदाखेरि तपाईँकै यो इलेक्ट्रोल ठाउँमा अहिले निर्वाचन क्षेत्रमा जसरी कृषकहरू पीडामा छन् नि, अझै पनि न त यो देशको समस्या हो, खादमलको समस्या छ। अहिले एउटा खादमल सही समयमा पाउने अवस्थाहरू छैन। बोर्डरबाट लिएर जाने बेलामा प्रहरीले धपाउनु पर्ने अवस्थाहरू छ, यो लिएर नजा भनेर भन्छन्, चाहे त्यो भारततर्फको एसएसबी होस् वा नेपालको सशस्त्र प्रहरी होस्। यो मुद्दालाई कसरी उठान गर्नुहुन्छ कृषकको खादमलको कुराहरूलाई?
खादमल खास गरेर मैले भन्नुपर्दा यो हाम्रो सरकार जसको भन्छ, अहिले जनता यति सचेत भएका छन्। अहिले घटना 23 गते 24 गतेको घटनापछि सरकार फेरिने अवस्था आयो। विभिन्न पार्टीहरू उभिएका छन्, अहिले चुनाव हुन्छ, राष्ट्रिय शक्तिहरू पक्कै पनि जनताहरूले छानेर राष्ट्रिय शक्तिहरूलाई अगाडि पुर्याउँछन् होला। यो सरकारमा सबभन्दा बढी ध्यान दिनुपर्ने खादमा भनेको के हो भने आपूर्ति मन्त्रीले आपूर्ति गर्दा समयमा आपूर्ति गरिदियो भने यो खादको अभावै हुँदैन। खादको अभाव भएको हो र आपूर्ति समयमा नगरिदिएपछि त्यो खाद्य सामग्रीले कसरी खाद बाँड्छ अथवा स्थानीय निकायले कसरी सिफारिस दिन्छ, त्यो क्राइसिस हुनबाट त्यो सरकारको जिम्मेवारीमा रहन्छ। आपूर्ति फालाफाल भयो भने कुनै हालतमा खाद्यको अभाव हुँदैन।
तपाईँ जुन पालिकामा बस्नुभयो रङ्गेलीमा, हामी अफ the camera सुन्यौँ, हुन त हामी त्यसको क्रस चेक पनि गरिरहेका छौँ। करप्सनको कुराहरूमा शून्य सहनशीलता अर्थात् भ्रष्टाचारको विषयमा चाहिँ तपाईँ जिरो टोलरेन्स पाउनुहुन्थ्यो। तपाईँको कन्टेक्स्टमा तपाईँ निर्वाचित भएपछि तपाईँका क्षेत्रका नेता, सांसद, व्यक्ति जोसुकैले करप्सनमा अगाडि बढ्यो भने त्यस्ताहरूलाई तपाईँ के गर्नुहुन्छ?
सर्वप्रथम त मैले रङ्गेली नगरपालिकाबाटै देखाइदिएको छु। रङ्गेली नगरपालिकामा पनि मेरा कार्यकर्ता त थिए नि, पार्टी थियो, कार्यकर्ता थियो, सङ्गठन थियो, मेरा चिने जानेका साथी थिए। त त्यसमा अलिकति कठोरता हुनुपर्छ र कार्यकर्ताले पनि मलाई साथ दिएका थिएन। मेरो पार्टी सङ्गठन कार्यकर्ताले पनि साथ दिए। करप्सन रोक्नमा एक्लै जनप्रतिनिधिले, म मेयर, निवर्तमान मेयर भइसकेको छु, म एक्लैले करप्सन रोक्न सकेको छैन। त्यहाँ कर्मचारीको पनि साथ हुन्छ, राजनीतिक दलको आफ्ना सङ्गठनका साथीहरूको पनि साथ हुन्छ। किनभने उहाँहरू पनि बाध्य नबनाइदिए भने पक्कै पनि अनि म त्यो काम गर्न सफल भएको छु। एक्लैले मैले करप्सन,
तपाईँको तात्पर्य एउटा जनप्रतिनिधि मेयर उपमेयरलाई करप्सन गर्न कसैले उक्साहट गर्छ भने त्यहाँका कर्मचारी, त्यहाँका जनप्रतिनिधि, त्यहाँका नागरिक वर्गहरूले पनि तनै अलिकति बरु घुससुस लिएर भए पनि मेरो काम गर्दै भनेर गर्छन्।
पहिले त जनप्रतिनिधिले आफै घुसतिर लाग्छन्, अनि मात्रै अरूले। म बदमास भएँ भने, म चरित्र आफ्नो नराम्रोतिर लगेँ भने अनि मात्रै कसैले हात थाप्छ मलाई। म ठिक ठाउँमा छु भने कसैले हिम्मत गर्दैन, त्यो गरौँ भन्ने हिम्मत गर्दैन। अरूलाई दोष दिनु हुँदैन, अरू होइन, अरूले त्यो गर्न खोज्दैन, मैले गर्न खोजिनँ भने अरूले पक्कै पनि त्यो बाटोमा।
भनेको फर्स्ट इन्टेन्सन त्यहाँका प्रमुख जनप्रतिनिधिहरूको हुन्छ, होइन बरु यसबाट केही बचेको भए हुन्थ्यो। भएको छ, धेरै ठाउँ निलम्बनमा परेका छन्।
म अरू जनप्रतिनिधिको कुरा गर्न चाहन्न, म आफ्नो कुरा गर्न चाहन्छु। म आफू चाहिँ त्यसमा सजग थिएँ कि आफूलाई राजनीतिक मेरो पेसा होइन, राजनीतिकमा सेवा गर्न आएको हुँ।
तपाईँ आउने दिनमा प्रतिनिधि सभाको सदस्य हुन गइरहनु भएको छ। मेरो त्यही प्रश्न छ, तपाईँको क्षेत्रमा कसैले करप्सन गर्दै गरेका छन्, तपाईँले कम्प्लेन गर्यो तपाईँको नागरिकले, म यहाँ जाँदैछु, मेरो सदस्य सिफारिस लिनलाई मसँग 500 रुपियाँ लियो, म यहाँ जाँदैछु फलानु काम गर्नको लागि मसँग अखुत पैसा माग्यो भनेर भन्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई तपाईँ के गर्नुहुन्छ?
त्यस्ता व्यक्तिलाई प्रमाणसहित भेटेको खण्डमा प्रमाणसहित त्यसको प्रक्रिया छ, कानुनी प्रक्रियामा लान्छु, कानुनी प्रक्रियामा कारबाहीको प्रक्रियामा लानलाई लान्छु, पक्कै लान्छु।
लानुहुन्छ जस्तो सुकै व्यक्ति भए पनि
मेरो छोरै भए पनि लान्छु।
कठोर बन्नु पर्यो।
कठोर त बन्नु पर्यो।
म अझै तपाईँसँग कुराकानी गर्ने यसैमा प्रयास छु। भदौ 23 र 24 गतेको आन्दोलनले देशलाई तहस नहस पार्यो। नेकपा एमाले का पार्टीका पार्टी अध्यक्ष केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5बाट उठ्नु भएको छ। सोही क्षेत्रमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् घन्टी छापबाट बालेन उठ्नु भएको छ। देशमा केपी ओलीले गर्दै गरेको काम र बालेनले गर्दै गरेको काममा अब युवा पुस्ता अगाडि बढ्नुपर्छ भनेर भनिएको छ। के लाग्छ तपाईँलाई, अब देशमा युवालाई अगाडि बढाउनुपर्छ जस्तो?
के हाम्रो पार्टीमा युवा छैन?
तर केपी ओली त युवा होइन नि।
अनि उहाँको बालेनजी जहाँ उठ्नु भएको छ तिनको पार्टीबाट सबै युवा मात्रै उठेका छन्, बुढाको कामै छैन। अब के हामी आफ्ना बाबुआमालाई मारिदिउँ? के हाम्रा अभिभावक विहीन बनिहालौँ? त्यो होइन। युवा पनि चाहिन्छ, अभिभावक पनि चाहिन्छन्। अनेक व्यक्ति, युवा मात्रै भने पनि हुँदैन, बिचका उमेरका मान्छे पनि चाहिन्छन्, अनुभवी पनि चाहिन्छन्, युवा पनि चाहिन्छ, सबै चाहिन्छन्, बालेन पनि चाहिन्छ, हाम्रो बा पनि चाहिन्छ, सबै चाहिन्छ। त्यो त जनताले मूल्याङ्कन गरिहाल्छ नि, जनताले मूल्याङ्कन गरेर मत हालिहाल्छ नि।
भदौ 23 गते आन्दोलन भयो, 24 गते तपाईँकै नगरपालिका जलिरहेको थियो, कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
त्यसैले म भन्न चाहन्छु, त्यो देशमा जुन अराजकता भयो त्यो के का लागि आगो लगाइयो? के भ्रष्टाचार विरुद्ध हो?
भन्न त त्यही भन्दैछन्।
त भ्रष्टाचार रङ्गेली नगरपालिकामा भएको थियो र?
त्यसो भए किन लगायो आगो?
बाइस्ट भएर नियोजित थियो। हरेक स्थानीय निकायलाई एकैचोटि एकै समयमा आगो लगाउन खोज्नु नियोजित रूपमा। म यो विदेशी देशी शक्ति, देशी शक्ति विदेशी शक्तिहरूको यसमा म धेरै कुरा बोल्न चाहन्न। के सिंहदरबार जल्नु राम्रो कुरा थियो? के सर्वोच्च अदालत जल्नु राम्रो कुरा थियो? के रङ्गेली नगरपालिका तपाईँले अहिले भन्नुभयो, रङ्गेली नगरपालिकामा के भ्रष्टाचार भएको थियो?
अनि त्यतिखेर जलाइरहँदा तपाईँ हुनुहुन्थ्यो कहाँ कि त्यतिखेर?
म विराटनगरमा थिएँ। 10 बजे अब
तपाईँ भाग्नुभयो भन्दै हुनुहुन्थ्यो त नि
म 10 बजे अफिस जान खोज्दा नयाँ बजार, रामचोक सबैतिर टायर बालिसकेका थिए। त्यो दिन बिदा दिइसकेका थियौँ हामीले, बिहान हामीले बिदा दिइसकेका थियौँ अफिस जानलाई, अफिस बन्द थियो। त्यो यसरी एकैचोटि अचानक नगरपालिका जलाउन आउँछ भन्ने कुरा नगरपालिका जलाउन आएको होइन। त्यहाँ जनता मुखदर्शक भए, मान्छे डराए, 5, 7, 10 जनाको उक्साहटमा मदिरा सेवन गरेका थिए, कसैलाई गाँजा खुवाएका थिए, ड्रग्स खाएका मान्छेहरू थिए। त्यहाँ आगो लगाउने कुरामा कसैको व्यक्तिगत रिस पनि थियो। म तपाईँलाई भन्न चाहन्छु, रङ्गेली नगरपालिकामा काम गर्दै जाँदा मैले कठोर भएर काम गरेको थिएँ। तपाईँको व्यक्तिगत स्वार्थ मबाट पूर्ति भएन, त्यो पूर्ति नभएको कुरालाई लिएर त्यहाँ त्यो नगरपालिका झोस्नमा सहयोग गर्यो।
भनेर जसले चाहिँ तपाईँसँग काम माग्यो, मलाई काम गर्न दिनुहोस्, म ठेकापट्टा गरौँला, म काम गर्छु, उनीहरूलाई काम दिनु भएन।
व्यक्तिगत स्वार्थ, निहित स्वार्थ पूर्ति नभएका मान्छेहरू आएर उक्साहट गरेर आगो लगाएका हुन्। यो सिंहदरबार जलाउने मान्छेको व्यक्तिगत स्वार्थ पूर्ति गर्नका लागि गरेको हो। सर्वोच्च अदालत जलाउने मान्छेको, अख्तियारको अफिस जलाउने मान्छे को हुन्? यी कार्यालयहरूले के गरेका थिए र? काहीँ न काहीँ कसै न कसैको स्वार्थ बाजिएको छ। देशमा यसरी ताण्डव मचाएको छ त कसै न कसैको स्वार्थ लुकेको छ। त्यो कुरा जनताहरूले देखिरहेका छन्।
एट the इन्डतिर पनि छौँ हामी, केही अझै कुराकानी गर्न मन छ। तपाईँ आजभन्दा 20 वर्षपछिको दिलीप बगडियालाई हामीले सर्च गरिरहेको थियौँ भने, 25 वर्ष 30 वर्ष अगाडिको दिलीप बगडियालाई सर्च गरिरहेको थियौँ भने साइकलमै रङ्गेली ओहोर दोहोर गर्नुपर्ने अवस्था थियो, कर्सिया जानुपर्ने अवस्था हुन्थ्यो।
पुल टुट्दा मैले पैदलै हिँडेको छ। विराटनगरबाट रङ्गेली म पैदलै गएको छु। तपाईँ साइकलको कुरा नगर्नु न। हाम्रा काठे पुलहरू हुन्थे, 7वटा 8वटा पुल टुटिहाल्थे, 4वटा 5वटा पुल टुटिहाल्थे, बसै बन्द भइहाल्थ्यो। कतिचोटि पैदलै हिँडेको छु। मेरो बुवाको विराटनगर बिहा भएको, मेरो आमा विराटनगरको हुनुहुन्छ।
मेरो बुवाको जन्ती बैलगाडामा आएको, त्यतिखेर खोलामा पुलहरू पनि थिएनन्। त्यो बेलादेखि त्यहाँदेखि म जान्दछु रङ्गेली कस्तो, त्यो क्षेत्र कस्तो, दामराबिटा कहाँ, कादोपाडा कहाँ, सिजुवा कहाँ छ, कुन अवस्थामा सिजुवाका बासी थिए, कसरी त्यहाँ हिँडिन्थ्यो, साइकल कन्धामा बोकेर हिलो हिलै हिलो भएको हिलम्मे बाटो पनि मैले देखेको छु। अमर्दाका बाटाहरू,
त्यो दिनहरू याद गर्दाखेरि कहिलेकाहीँ धेरै नै मेहनत गर्नु पर्यो, धेरै नै काम गर्नु पर्यो।
काने पोखरीका बाटाहरू। मेहनत नगरी के पाउँछ? बसेर पाए त सबैले पाइहाल्थे नि। केही पाउनलाई मेहनत त गर्नु पर्यो। मैले अहिले नगरपालिकामा काम गरेँ, बिहान 7 बजेदेखि बेलुका राति 9-10 बजीसम्म नगरपालिकामा ड्युटी दिएको छु। के मलाई 10-4 गए पनि पुग्थ्यो नि, दिनमा एकचोटि गए 7 दिनै नगए पनि पुग्थ्यो नि, पुगिराखेको छ कति ठाउँ। त मेरो टार्गेट थियो, मलाई केही गर्नु छ, मेरो उद्देश्य लिएर काम गरेको छु। आज 2 नम्बर क्षेत्रमा प्रत्याशीको रूपमा छु, जनजनको भावनामा बसेको छु कि बगडिया आए हुन्छ, रङ्गेली बने जस्तो हाम्रो पनि ठाउँ बने हुन्छ भन्ने जुन भावना बनेको छ, त्यो के दिलीप अग्रवाल भनेर बनेको छ या मेरो कामलाई हेरेर, मेरो क्षमतालाई हेरेर त्यो बनेको छ? त्यो व्यक्तिलाई थोपारेर बन्ने होइन, त्यसका लागि मेहनत गर्नुपर्छ, लगनशील हुनुपर्छ, इच्छा शक्ति हुनुपर्छ। मेरो इच्छा शक्ति सामाजिक काम गर्नमा छ, मेरो रुचि त्यता छ।
रङ्गेली नगरपालिकामा त करोडौँको बजेट आउँथ्यो, तपाईँ विकास गर्नुहुन्थ्यो। यो प्रतिनिधि सभा सदस्य भएर कहाँबाट बजेट ल्याउनुहुन्छ, कसरी क्षेत्रको विकास गर्नुहुन्छ? यो त भने जस्तै मात्रै भयो होला तपाईँको लागि, मलाई लागिरहेछ। यो जनताहरूलाई ढाँट्न कुनै बेला यसरी बोल्दै हुनुहुन्छ भन्ने कुरा आरोप पनि छ।
जनतालाई ढाँट्ने हो भने म सोध्छु, स्थानीय निकायको मेयर थिएँ म त सांसद थिइनँ। सङ्घीय सरकारबाट बजेट दोबाना हटिया जुन बनेको छ 16 करोडको 20 करोडको आज दोबाना हटिया बनेको छ, के पालिकाको बजेटबाट बनाउन सके? सङ्घीय बजेट हो, बजेट कहाँबाट आउँछ मलाई नसोध्नुहोस् सोनुजी। कृषि बजार 23 करोडको बन्दैछ, रङ्गेली 7 नम्बर वार्डमा बनेको छ, बन्न सम्पन्न हुन गइरहेको छ। के त्यो स्थानीय निकायको बजेटबाट बनेको छ? सङ्घीय सरकारबाट लबिङ गरेर ल्याएको छु। जब म एउटा मेयर भएर लबिङ गरेर ल्याउन सक्छु भने म प्रतिनिधि सभाको सदस्य भएँ भने त्यो अधिकारको ठाउँमा बस्छु र बजेट ल्याउने ठाउँमा बस्छु। मन्त्री नभए पनि सांसद त रहन्छु नि। मन्त्रालयबाट हरेक सेक्टरबाट बजेट माग गर्न सक्छु, ल्याउन सक्छु, आफ्नो क्षेत्रको समस्या देखाएर काम गर्न सक्छु नि। रङ्गेली नगरपालिकाका खोलाहरू तटबन्ध गरेको छु म मेयर भएर, सबै सङ्घीय र प्रदेशबाट गरेको छु। के त्यो क्षेत्रमा रहेका खोला नालाहरूको तटबन्ध म सङ्घीय सांसद भएर ल्याउन सक्दिनँ? कहाँबाट ल्याउनुहुन्छ भन्ने कुरा हास्यास्पद कुरा गर्नुभयो। के सङ्घीय सांसदले बजेट ल्याउन सक्दैन? त्यो ठाउँमा बस्दैन? त्यो ठाउँमा अधिकार पुग्दैन?
ओके, तपाईँले ल्याउनुहुन्छ त्यो अब तपाईँ निर्वाचित भए पछाडि त्यो हेरौँला म, त्यसको क्रस चेक पनि गरौँला त्यतिखेर।
म तपाईँलाई एउटा कुरा, म तपाईँलाई अर्को पनि जानकारी दिन चाहन्छु। हाम्रो रङ्गेली नगरपालिकामा मैले बाचा गरेको थिएँ स्थानीय सरकारमा, 9 वार्डमा खानेपानीको व्यवस्था गर्छु भनेको थिएँ। के रङ्गेली नगरपालिकाको दम छ 9 वार्डमा ट्याङ्की बनाएर खानेपानीको व्यवस्था गर्ने? मैले लबिङ गरेँ। मैले 4वटा वार्डमा 30 करोडको योजना सङ्घीय सरकारबाट ल्याएर 1 number ward, 3 number ward, 8 number ward र 5 नम्बर वार्डमा एउटा योजना चलिरहेको छ, त्यो सम्पन्नको कगारमा छ। र अर्को योजना म मेयर हुँदै मैले भन्नुपर्छ मन्त्रीहरूसँग लबिङ गरेर, सांसदहरूसँग लबिङ गरेर मैले दोस्रो योजना पनि भित्र्याउन सफल भएँ। 2 नम्बर वार्ड र 9 नम्बर वार्डमा अहिले 12 करोडको योजना चलिरहेको छ। म 9 वार्डमा खानेपानीको व्यवस्था यो असारसम्ममा रङ्गेली नगरपालिकामा खानेपानीको सम्पूर्ण वार्डमा खानेपानीको ट्याङ्की राखेर व्यवस्था हुन गइरहेको छ।
कार्यक्रम अन्तिमतर्फ
त सङ्घीय सरकारबाट एउटा मेयरले ल्याउन सक्छ भने प्रतिनिधि सभाको सांसद भएर म योजना भित्र्याउन सक्दिनँ भन्ने कुरा त हास्यास्पद कुरा नगर्नुहोस्।
त्यो अहिले बोलिरहँदाखेरि त्यहाँ हामी क्रस चेक पनि गर्छौँ। मेरो अन्त्यतिर छ, चुनाव लागिरहेको छ, क्षेत्रमा दिलीप बगडिया जस्तो यस्तो ठुलो एउटा व्यापारी पनि हो भनेर भन्छौँ। कति करोड रुपियाँ खर्च गर्नुहुन्छ यो पटक चुनावमा?
पैसा खर्च गरेर यदि जनप्रतिनिधि बन्ने हो भने मभन्दा बढी पैसावाला मान्छे नै उम्मेदवार पनि हुन सक्छ त्यो क्षेत्रमा। तपाईँ अनुमान गर्नुहोला। मलाई पनि भन्छन्, अनि मलाई भन्छन् डाक्टर साहबले त पैसा कति खर्च गर्नुहुन्छ, बापरे पैसै ओछ्याइदिन्छन् पहिले भन्छन्। त मलाई लाग्दैन डाक्टर साहबले पनि पैसा ओछ्याउनुहुन्छ, उहाँले पनि जनताको मत माग्नै आउनु भएको छ। म कसैलाई आरोप लाउँदिनँ, म पैसा ओछ्याउने म पनि ओछ्याउँदिनँ, उहाँले पनि पैसा, यो भ्रम हो मान्छेहरूको, यो भ्रम हो। न डाक्टर साहबले पैसा ओछ्याएर मत लान सक्नुहुन्छ, न दिलीप अग्रवालले पैसा ओछ्याएर मत लान सक्छ। म कसैलाई आरोप पनि लाउन चाहन्न। मान्छेको कुरा सुन्छु, बा अब त पैसाको बौछार आउँछ, त्यो गलत कुरा हो, भ्रम हो।
भन्छन् पनि ठुलो व्यापारी हो, अब त पैसै पैसा दिलीप बगडियाले बाँड्छन् भनेर भन्छन्।
त्यो रङ्गेलीको जनप्रतिनिधि हुँदा कति कति पैसा बाँडे त्यो तपाईँहरूले खोज्ने कुरा हो। वास्तवमा खोजेर मेरो विरुद्धमा त्यो प्रमाणहरू निकाल्नुहोस् न। आखिर दुईचोटि चुनाव त मैले नगरपालिकाको प्रमुख भएर जितेको छु, जनतालाई पैसा त पक्कै बाँडेको छु, तपाईँको हिसाबले है बाँडेको छु, त्यसको खोजी गर्नुपर्छ तपाईँहरूले,
त्यो बाँडेको पैसाको खोज्नु पर्यो।
खोजी गर्नु पर्यो र बाँड्दै गरेको बेलाको पनि खोजी गर्नु पर्यो है, वाच गर्नु पर्यो। म पनि यदि पैसा बाँड्छु भने मेरो पछि लाग्नु पर्यो, मेरो पछि मिडियाहरू लाग्नु पर्यो।
तर तपाईँको क्षेत्रमा पैसा बाँड्छन्, तपाईँको क्षेत्रमा पैसा बाँडेर मात्रै चुनाव जित्छन् भनेर बनिएको अवस्थाहरू छ।
यो भ्रम छ, यो भ्रम छ।
अब अरूले बाँड्यो भने त्यसको फोटो भिडियो हामीले खिच्छौँ, तपाईँलाई देखाइदिउँला, वा तपाईँले बाँडेको पनि तपाईँलाई देखाइदिउँला।
जनता यति बाठा भइसकेका छैन, पैसा तपाईँ बाँड्नु भने तपाईँको पैसा पनि खाइदिन्छ, मत पनि हाल्दैन।
त्यस्तो अवस्था भइसक्यो।
त्यो अवस्था भइसक्यो। यति सचेत नागरिक छन्। म भन्छु, तपाईँको यहीँबाट भन्छु, यदि मैले पनि पैसा बाँडेर तपाईँहरूलाई भोट माग्छु भने मलाई मत नदिनु होला। र पैसा बाँडेर कसैले मत माग्छ भने त्यसको पैसा पनि खाइदिनु होला र त्यसलाई मत पनि नदिनु होला भन्न अनुरोध गर्न चाहन्छु। म सार्वजनिक रूपले बोल्न चाहन्छु।
ओके, त्यो हामी इलेक्सनको टाइममा त्यो हामी क्रस चेक गर्नलाई हामी क्षेत्र पनि पुग्छौँ, नागरिक अभिमत पनि लिनेछौँ, बुझ्ने प्रयासमा गर्ने नै छौँ। कार्यक्रमको एकदमै एन्डिङतिर छौँ। यो देशको पछिल्लो अवस्था हेर्ने हो भने मारवाडी समुदायहरूप्रति अत्याधिक लक्षित गरिएर चाहिँ टीका टिप्पणीहरू गरिन्छ। मारवाडीहरूले यो देश खाइदियो, मारवाडीहरूले यो देश बर्बाद पारिदियो, मारवाडीहरूले गर्दाखेरि चाहिँ दुई चारजना मारवाडीहरूले मात्रै यो देश चलाइरहेको छ भनेर भनिएको छ। यसमा यही प्रश्न तपाईँले यदि तपाईँका प्रतिपक्षी दलहरू गरिरहेको छ, तपाईँ पनि त मारवाडी समुदायको, तपाईँले पनि देश खाइदिनु भयो कि भनेर भन्नुहुन्छ भने
मेरो प्रतिपक्षले पहिलो चुनाव 74को चुनावमा यो कुरा भनिसकेको हो। म टेस्टेड पास, टेस्टमा पास भइसकेको हुँ। 74मा मेरो उम्मेदवारी हुँदाखेरि यो माडे हो, राजस्थान पैसा लान्छ, यसले समय दिन सक्दैन, यो उद्योगी हो, जनताको सही गराउन यसको उद्योगमा जानुपर्छ भन्ने कुरा 74कै चुनावमा विपक्षीले उठाएर थाकिसकेका छन्। यसको प्रमाण मैले दिनु पर्दैन। दोहोऱ्याएर दोहोऱ्याएर फेरि मेयर त्यहाँ उठ्दा पहिले अल्पमतमा थिए भने पछि उठ्दा 47मा 46 सिट हामी सम्पूर्ण जितेका छौँ। त्यो म जितेको होइन, जनता जितेका छन्। यदि म त्यही व्यवहार गर्थेँ र त्यही व्यवहारको मान्छे थिएँ भने मलाई जनताले त्यसरी पत्याउने थिएन पक्कै पनि।
तपाईँको क्षेत्रमा यस्ता धेरै सीमा क्षेत्रहरू पनि परिएको छ।
अर्को कुरा म भन्न चाहन्छु, अहिले मारवाडी समाजको कुरा गर्नु हो। मारवाडी समाजमा या कुनै समाजमा, कुनै पनि जात जातिको समाजमा केही दुई चार व्यक्ति नराम्रा पनि हुन्छन् भने सम्पूर्ण समाजलाई नराम्रो भन्न मिल्दैन। केही मन्त्रीहरू पनि नराम्रा हुन्छन् त सबै मन्त्रीहरू नराम्रा भए त? केही सहकारीमा ठगी भएको छ भने देशभरिका सम्पूर्ण सहकारी ठगी भए त? त्यसैले म अनुरोध गर्न चाहन्छु मिडिया मार्फत, केही व्यक्ति लक्षित हुन सक्छ, ठगीमा जान सक्छ, हरेक समुदायमा त्यस्ता खालका व्यक्ति हुन सक्छन्, तर सम्पूर्ण सिङ्गो समुदायलाई त्यसमा दोस्न मिल्दैन।
ओके, म कार्यक्रमको एकदम अन्तिम चरणतिर छु। तपाईँको क्षेत्रमा त्यस्ता धेरै सीमा क्षेत्रहरू पनि छन्, देशमा धेरै सीमाहरू मिचिएको छ, पटक पटक आवाजहरू उठिरहेको छ। जो तपाईँहरूको क्षेत्रमा त त्यस्तो छैन, हामीले हेरेका छौँ। यो देशको माया कतिको लाग्छ तपाईँलाई? हाम्रो देश, हाम्रो प्राण, नेपाली आमाप्रतिको तपाईँको धारणा के छ?
हेर्नुहोस्, यो अहिले जलिरहेको देश, राजनीतिक अवस्था तरलता रहेको देशमा अहिले हामीलाई पीडा भइरहेछ।
कुन पार्टी जित्छ, जुनै पार्टीको सरकार आए पनि देशमा स्थिरता आउनु पर्यो, हाम्रो देशलाई माया गर्ने मान्छे आउनु पर्यो। देश अहिले नाजुक अवस्थामा छ, राजनीतिक हिसाबले नाजुक अवस्थामा छ। देशको माया गर्नु पर्यो। तपाईसँग व्यक्तिगत रिस हुनसक्छ, तर देशको सम्पत्ति, सार्वजनिक सम्पत्ति दहन गर्ने तपाईँलाई अधिकार छैन। छ त? यो आज हामी जुन अवस्थाबाट गुज्रिरहेका छौँ, देशप्रति माया गर्नु पर्यो। मलाई देशप्रति माया भएरै, जनताप्रति माया भएरै म रङ्गेली नगरपालिकालाई बनाएँ, अब म एउटा क्षेत्र बनाउँछु, त्यतातिर मात्रै ध्यान दिने होइन, देश पनि बनाउनतिर हामीले सोच्नुपर्छ। म सङ्घीय सांसद एउटा क्षेत्रको हुँला, तर सम्पूर्ण नगरपालिका बने जस्तै जसरी आज हामी गोपी हमालजीको नाम आउँछ, हाम्रो नगरपालिकामा स्वतन्त्रबाट उठेर बनाउनु भएको छ, उहाँको पनि प्रख्यात नाम छ। नाम के, उहाँको नामले, गोपी हमालको नामले उहाँलाई धनगढीको कुरा गर्दैछौँ कि गोपी हमाल व्यक्तिको गुणगान गरेको छन्?
धनगढीको कुरा गर्दै
होइन, उहाँको काम, उहाँको कार्यक्षमतालाई गुणगान गरेको छ। त्यसैले जसरी उहाँले त्यहाँ काम गर्नुभयो देशभरिमा, मैले नगरपालिकाको काम गरेँ, मेरो क्षेत्र बनाउने, देश बनाउने, देशलाई माया गर्नुपर्छ। देशप्रति कसैले नकारात्मक कुरा गर्छ भने जिउको रुवा खडा हुन्छ। हामी यहीँ जन्मेका हौँ, यहीँ हुर्केका छौँ, यो देशप्रति माया गर्नुपर्छ, देश बनाउनुपर्छ, देशका जनतालाई माया गर्नुपर्छ भन्ने मेरो भावना छ।
एट the and यो कार्यक्रमको एकदम महत्त्वपूर्ण मानिएको छ आजको यो इन्टरभ्यूलाई। क्षेत्रका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
क्षेत्रका मतदाताहरूलाई म एउटै अनुरोध गर्न चाहन्छु। हामी विभिन्न पार्टीबाट 17 जना उम्मेदवार उठेका छौँ, 17 जना उम्मेदवार उठेका छौँ। एउटा कुरा भन्न चाहन्छु म, हामी एउटा तरकारी किन्न जाँदा तरकारी छानेर किन्छौँ। माटोको गाग्रो दोबाना हटियामा किन्न जाँदा ठकठकाएर चुइने भाँडो नपरोस्, नभए इनारबाट ट्युबवेलबाट पानी लिएर हालेर जाँदा किचनमा पुग्दा पुग्दै पानी नपोखियोस्। त्यो त्यति सजग हामी छौँ भने त्यो कुरामा हामी मतदान गर्ने बेलामा पनि सजग भएर उम्मेदवार 17 जना उभिएका छन्, हामीसँग नजिक रहेर, हाम्रो पहुँचमा रहेर, विकास निर्माणलाई प्राथमिकतामा राखेर, जनताको माझमा जनताको कुरा सुनिदिएर डाइरेक्ट पहुँच, जनताको डाइरेक्ट पहुँच हुने माननीय को हुन सक्छ छनौट गरेर छानेर मतदान गर्नुहोला, आफ्नो सविवेक प्रयोग गर्नुहोला, प्रयोग गरेर आफ्नो माननीय छान्नुहोला। यति नै अनुरोध गर्न चाहन्छु म। मलाई नै मतदान गर्नुपर्छ भन्ने कुरा म भन्दिनँ, म माग्न त म माग्छु, क्षेत्रभरिका मतदातासँग म माग्छु कि म सूर्य छापको उम्मेदवार दिलीप कुमार अग्रवाल बगडिया हुँ, म निवर्तमान रङ्गेलीको मेयर हुँ, मलाई सूर्यमा मतदान गरेर विजय गराउनुहोला। तर मैले माग्दै गर्दा जबरजस्ती कसैले मत दिँदैन। जनताको मनमा यदि काम गर्ने विश्वास जनतालाई लाग्यो भने त्यो 17मा छान्ने क्रममा म पनि पर्छु भने मलाई पक्कै पनि मतदान गरेर विजय गराउनुहुन्छ भन्ने कुरा भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हामीले यो इन्टरभ्यूबाट हाम्रा जति पनि मतदाता, हाम्रा जति पनि उम्मेदवारहरू आउँदै हुनुहुन्छ, हामी हाम्रा सबै उम्मेदवारहरूलाई बधाई ज्ञापन गर्दैछौँ, किनभने हाम्रा लागि सबै उम्मेदवार विशेषतः एउटा पाहुना सरह पनि हुनुहुन्छ हाम्रो यो इन्टरभ्यूको लागि। तपाईँले पनि तपाईँको क्षेत्रमा तपाईँले गर्दै गरेको काम र अगाडि बढ्ने तवरमा मेहनत गर्दै जानुहोला। क्षेत्रका मतदाताले तपाईँलाई मतदान पक्कै पनि हामी सबैलाई मतदान गर्न भन्दैछौँ, मतदानमा सरिक हुन भनिरहेका छौँ। अगाडि बढ्नुहोला, राम्रो गर्नुहोला, तर क्षेत्रको माया अरू जस्तो नबिर्सिदिनुहोला। क्षेत्रलाई जहिले माया गर्नुहोला, क्षेत्रलाई जहिले साथ सहयोग रूपमा लिएर जानुहोला भन्ने आग्रहसहित तपाईँलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु यो कार्यक्रममा आइदिनु भएको।
धन्यवाद छ सोनुजी, मलाई यसरी बोलाइदिएर दुईटा कुराकानी गरिदिएर मेरा विचारहरू जनतामाझ पुर्याइदिनलाई सहयोग गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद। दर्शकबिन, हामी कुराकानी गरिरहेका थियौँ अहिले नेकपा एमाले पार्टीबाट केन्द्रीय सदस्य समेत रहनुभएका, रङ्गेली नगरपालिकाका पूर्व मेयर समेत रहनुभएका दिलीप बगडिया, दिलीप अग्रवालसँग। तपाईँको कन्टेक्स्टमा अब हामी आउने समयमा कुन उम्मेदवारसँग इन्टरभ्यू लिँदा उपयुक्त हुन्छ, कुन उम्मेदवारलाई हामीले हाम्रो स्टुडियोमा बोलाउँदा राम्रो हुन्छ र उनीसँग प्रश्न गर्नुपर्छ, कमेन्ट गर्नुहोला। एउटा नयाँ श्रृङ्खलाको साथ फेरि पनि उपस्थित हुने नै छौँ। क्यामेरा पर्सनको साथमा म सोनु कुमार दासलाई बिदा दिनुहोस्। नमस्कार।